तिनवटा मात्रै गेडी लिएर आएछ होइन?
तिनवटा गर्नु न त्यो के छ है?
एउटा दुईटा तिनवटा चारवटा गेडी रहेछ।
चार अनि फेरि भए भइहाल्छ नि, अहिले फेरि ल्याउँदै गर्नु न।
साग कस्तो राम्रो लिएर आउनु भएछ अर्जुन दाईले। रायोको साग मलाई चाहिँ यस्तो खालको साह्रो मनपर्छ है, यस्तो टक्क लाएर।
कालो हाल्दैन त।
अनि मलाई यहाँ मेन चाहिँ यहाँ यस्तोमा माम खानलाई ओभर दामी लाग्छ। अनि अर्जुन दाईले बिचरा यो प्लेट लिएर आइदिनु भएछ, thank you मेरो दाजु।
मान्छेले कति थोक दिन्छ नि, जब फालिदिएको के देखाउनु हो भनेर।
होइन राम्रो छ यो, कस्तो गहिरो छ कि माम खाँदा मजा आउँछ कि। हाम्रो चाहिँ यहाँ प्याकिङको भइरहेछ, यहाँ आज यहाँ पठाउनु पर्ने अचार बिचारी सबै भइरहेको छ। अब यो साग टक्क हाल्छु सुँगुरको मासुमा पकाइरहेको छु। अनि भेन्टी आलु बनाउन आँटेको छु कि।
मैले त भन्न लाग्थेँ कि नसिकाइ नै आउँदैछ है।
को के हो भन्नु त?
मैले त्यो बनाउनु है, अब भेन्डी आलु भन्न लाग्थेँ, तर भन्न पर्दैन, भेन्टा है भन्न लाग्थेँ, फेरि बिर्सिन्छु।
भेन्डी होइन यो भेन्टा आलु पकाउनु।
अनि मलाई फेरि
होइन म बनाइहाल्छु नि। अब मेरो दाजु कस्तो शीतल छ है आज, हिउँ परेको छ बाहिर बाहिर।
कहाँ शीतल भएर खै पसिना खाने। तर फेरि यस्तो भयो के, हाम्रो यहाँ पनि पठाउने आइरहेको रहेछ, त्यहाँ डाँडामा आइसक्यो, त्यहाँ त्यो भाइलाई लैदिएन भनेको चिया खान रहेछ, आइरहेको त हामीले यहीँ आउने पठाउने भाइ आइरहेको छ।
अनि लिएर आइदिनु भएन पठाउनु?
ल्याइदिनु, तपाईँ काहीँ जान्ला होइन हिँड्नु।
ए
ए अनि म अनि के भन्नु फेरि, तपाईँ लक्की भन्नु भएको रहेछ भन्ने भयो।
के भने त्यो भने?
लक्की भनेर भाग्यमान रहेछ अरे के हिँड्न परेन।
त्यो भए मलाई भने नि
पठाउको भाइलाई आज साँच्चै एउटा अचार दिनु पर्यो बिचरा।
माथि बोलाउनु न एकछिन।
अन्त अनि बोलाउनु न पर्यो बिचरा।
कुन चाहिँ?
पठाउने भाइसँग आएको भने होइन? अनि बोलाउनु न, उता गएको छ, कहाँ गएको हो? पानी खान गएको हो कि तिर्खा लाएर बा?
खै कता त यो चाहिँ आयो नि त,
बोलायो भए हुन्थ्यो त यहाँ माथि। अनि मुनि होला।
खै त
म एकैछिन उता गएर आएँ भने उसलाई पनि बेला बेला सन्चो नहुँदो रहेछ कि, हराइराख्दो रहेछ, हराइराख्दो रहेछ। यो प्लेट कति राम्रो छ यहाँ, यो प्लेट किनेको के आज मैले, कस्तो राम्रो छ।
तर तिमीहरूसँग चाहिँ म सकेन काइँली यार।
यहाँ साग धोएँ
अनि कस्तो प्लेटहरू कति किने के थाहा राख्ने सकै छैन यार काइँली यार।
हो है,
किनेको छ किनेको छ किनेको छ किनेको छ यार। फेरि यो
कस्तो राम्रो, मजा आउँछ नि यस्तो।
अन्त कहाँ भाँडा आएको थिएन त, कहाँ राख्ने भन्दा लु यो कहाँ राख्ने भन्दा त
भाँडा पसल उ यहाँ छ, नहुँदैछ उहाँ।
तिमीले अर्जुन दालाई किन्नु लगाएको यो
अर्जुन दाई भाँडा पसल तपाईँले ल्याएको होइन भाँडा? ए फेसवास गर्दैछ उहाँ। मेरो फेसवास सबै सकायो होला है त्यहाँ फेरि, कस्तो बेहोरा नभएको है।
यो
मेरो त्यहाँ फेसवास लिएर गएको हो, साह्रो मुख धुनु पर्ने है।
हो
अनि कहिले बाइकमा चढ्दैन भन्दा बाइकमा आइरहेको थियो त।
हाम्रै पठाएको यहाँ
फर्के फर्के बस्दा कि सिधा बस्दा त नानी।
हो सिधै थियो।
सदा कस्तो हुन्थ्यो अरे?
अस्ति त झन् लडायो यसो फर्के म त के थाहा बसेको छ पछाडि दाइ होइन, तर बाइक त स्कुटी त एकपट्टि मात्रै गएको गएको गर्छ होइन। त्यहाँदेखि अन्त आज किन यो बाटै अप्ठ्यारो होला भनेर अलिक उकालो उकालो थियो नि त। अन्त गयो भरे यसो थाम्छु दाइको यता त केही देख्दिनँ फेरि, भरे झर्ने बेलामा फुत्तै यसरी झर्छ होइन।
कसरी झरे अरे अर्जुन दाई? यहाँ हेर्नु न,
अहिले म आइनँ त त्यसरी
अघि पनि त्यसरी बसेको थियो अरे त तपाईँ।
त्यसरी बसेँ होइन, आइसक्नु नत्र त्यहीँ छ पठाएको
बसेर यसो यसो बसेर चाहिँ आऊ है त्यहाँ भनेको नि त
कसरी भयो? आयो
छड्के बसेर गाडी
बेहोरा चाहिँ खासै होइन कि लहन दाजुको, तर
हो तिम्रै छ बिचरा।
उहाँ मुख धुको उहाँ
लु तल पठाउ पर्खिरहेको छौ, के के गर्नुपर्ने बन्द
कम्ती। यहाँ सबै पठाउनु पर्ने छ। आइया झन्डै लड्यो त्यो
दुइटै बिर्यानी।
जय म कस्तो लाग्छ हेर्नु त, कति छु म हेर्नु
झोला 2 केजीको मगाएको त्यही भएर के।
किन काम नआयो
होइन यहाँ भएन।
अबे मेरो ल्याएछ नि मुनिबाट मिस्काको।
यो त होइन चाहिन्छ।
अनि त्योभन्दा ठुलो ल्याउनु होला, स्याम्पल पठाउनु मेरो अहिले
मुख चाहिँ कति धुको?
मैले एउटा गीत कस्तो राम्रो गर्छु कि हेर्नु न। परेलीले झिमझिम गर्दा तिमी बोली चिन्छौ, परेलीले झिमझिम गर्दा तिमी बोली चिन्छौ, मुसु मुसु हाँसिदिँदा, मुसु मुसु हाँसिदिँदा लौ न लौ न भूतकै पारिदिन्छ।
आम्मामा खतरा खतरा दामी। ए त्यो भाइको चिकन अचार लगे कि लगेन? लगे है। ल म चाहिँ बङ्गुरको मासु र रायोको साग क्या खतरा बनाएको छु। सबैजनाले खाइसक्नु भयो। म र अर्जुन दाजु चाहिँ अब मुकबाङ गर्ने भनेर ज्वाइँले नि खाइसक्यो भने। आज सटरडे हो नि त, सटरडे, त्यही भएर चाहिँ शनिबारको दिन। ल।
अचेल त चामलमा नि के पर्नु थाल्यो रहेछ नि त दाजु।
के अनि चाहिँ के रे उपहार?
र त अनि त्यही भने त्यही हेरेको क्या मैले, के रहेछ यो?
ए लङ्गिरिङ चामल हाल्दो रहेछ क्या, लङ्गिरिङ चामल कि थकाली चामल हाल्दो रहेछ क्या,
ए हो, अँ रहेछ नि, मलाई त थाहा थिएन नि त। यो कुन चामल हो?
त्यही भएन नि मिसाएर।
म त मिठो लाग्दैन, एउटै हो यही
यो म लिएर जान्छु मलाई।
हो रहेछ, हो रहेछ, लामो चामल हो।
लिएर जान्छु अरे। हेर्नु के भएकोलाई
मन नपर्ने भएपछि किन जान्थ्यो यहाँ? उसलाई मन पर्दैन, पर्दैन।
पुलाउ बनाइन्छ नि कहिलेकाहीँ। म त यस्तै जिरा मसिनो खानेछ नि त, यो खान्छ।
मलाई पनि मनपर्छ जिरा मसिनो। के हो, कुन नाम हो यसको, कुन नाम हेरेर किन हो?
के साह्रै उता जानु त, के साह्रो सेक्सी बनेर हिँडेको है।
कस्तो राम्रो छ मेरो ज्यान चाहिँ साँच्चै नि, अरू जस्तो दिनदिनै नआए सेतो नभए नि सफा छ क्या।
यहाँ चामल सकेछ र भर्खर ल्यायो हो, के भन्नु र। के पढेको त्यो?
यहाँ मैले कमेन्ट पढेँ नि, नेपालीमा पनि लेखाएको छु क्या स्पेसमा।
अनि पढेर सुनेको छु।
अर्जुन दाई, अर्जुन भाइ जहाँ गए पनि कसरी लिएर जानुहुन्छ भनेको कि।
कोटाइराख्दा राम्रो हुन्न क्या।
नमस्कार
नमस्कार हजुर, नमस्कार सम्धि हजुर अरे लक्ष्मी ड्याडी।
सम्धि हजुर, सम्धि हजुर। अन्त
नखानु कोक, गर्मी छ आमामा आज त।
हामीले ना बहिनी भने पो त दाईको छोरी
मुलीको अचार खाऊँ ल। ए आमा हो, अब खाका खुकु खानु गर्न थाले।
गरिदिनु अब
ल के के ल्याएको भन्दिनँ है आज।
ल
thank you दाजु, पानी ल्याइदिनु भएको। आज अर्जुन दाइले ल्याइदिनु भएको प्लेटमा माम खाँदैछौँ है हामी। ल नमस्ते,
नमस्ते जिउवा, सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइसमा।
स्वागत छ बिएम फ्यामिली भाइब्समा। आज चाहिँ लुङ्गी लगाएको छु,
अब आज चाहिँ लुङ्गी टी सर्ट लाउनु भएको, मैले चाहिँ फेरि यो कलर लाएको छु।
सजिलो हुन्छ हौ।
आजको हाम्रो खाना चाहिँ अब हजुरहरूलाई सबैले सन्चै राम्रै होला भन्ने एकदम राम्रो धेरै हृदयदेखि भरोसा गरेको छु। हाम्रो नयाँ पुरानो नयाँ जोडिने पुरानो साथीहरूलाई धेरै माया हालिदिनुहोस्, धेरै नानी।
हालिदिउँ दाजु। आमामामा के के को अचार हालेको त्यहाँ? यो फलफुल
यो खलको, यो डल्ले खुर्सानीको, यो भेन्टा र ऊ, यो मुलाको अचार, अनि यो दाल, अनि यो पोर्कको मासु भने कि परारको यो झिङ्, यो अलिकति झिङ अचार त्यसरी यहाँनिर हाल्नु, यहाँ हाल्नुहोस्।
होइन, पर्को मासु त यहाँ छ। ल हालिदिएँ ल। ल भन्दै हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आशा राख्दैको छौँ।
अनि सन्चै आशै राखेको छौँ एकदमै एकदमै हामीहरूले धेरै माया गरेको अनुसार हजुरले पनि धेरै माया गरिदिनु भएको, धन्यवाद हजुरहरूलाई।
हाल्दै ल दाजु।
देश विदेश हुने ठिकै खानुहोस्
तपाईँ त साग धेरै खानुहुन्न है, म चाहिँ खान्छु ल। यसैले हालेँ ल दाजु,
ल, त्यो त सबै हाल्नुहोस्,
हाल्छु अब। ल
डर पनि मान्छे नि फेरि अभि अभि भनिदिन्छ नि, म पनि त्यस्तै भन्ने भएछ।
ल मासु हाल्नु है।
यस्तो अलिकति हालिदिनुहोस् साग त मैले कहाँ पनि यहाँ
साग हालिदिउँ दाजु। टिस्यु पेपर अलिकति ल्याउनु पाए हुन्थ्यो यहाँ। टिस्यु पेपर त सकिया रहेछ नि त, यहाँ त मुनि नै छ। ए होइन होइन, यहाँ छ के अरे। बस्नु तपाईँ। कता छ भने चाहिँ अब आफूलाई हाँस्ने
यो तपाईँ त्यो कागतीको अचार अहिले भने यत्रो धेरै भइसक्यो है, पछि अचार अचार छ।
अचारै अचार छ आज। अर्जुन दाजुले ल्याइदिनु भएको छ कि कागतीको अचार, तर अहिले खाइनँ मैले। लु खानु ल,
ल भन्दै हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यस्तै गरेर रमाइलो गरेर खाने। अब आज त धेरै नखाने भने है, अनि त्यहाँ त्यत्रो यत्रो भात हालिहाल्छौँ हामीले फेरि।
ल खायौँ ल। डल्लेको पेस्ट पनि मेरो त मासुले छोपेछ नि त,
यो चाहिँ कहिले बनाएको डल्लेको पेस्ट चाहिँ एकदमै मिठो, हेर्नुहोस् यो पेस्ट चाहिँ काहीले बनाएको,
मिठो है।
अरू पिरो भन्छ र हामी चाहिँ मिठो भन्छौँ क्या।
ओहो, दाइले ल्याइदिएको प्लेटमा कस्तो माम खानु मन थियो। ल खाइ ल दाजु।
खाइसक्यो।
बाहिरबाट हल्ला आउँछ होला, माइन्ड नगर्नु ल, किनभने
हस्, आज हाम्रो यहाँ त्यो टसहरू बनाउने मान्छेहरू आउनु भएको।
नापनुप गर्नुलाई।
यो अचार काहीले बनाएको पर्लै मिठो, आफै सिक्यो कि
यो भेन्टा है, कतिवटा तरकारी भयो आज त।
मलाई भेन्डा
म फेरि धेरै तरकारी भयो भने त्यसै पाउँदिनँ क्या।
आफ्नो बानी
म चाहिँ एउटै तरकारीमा खाने बानी, एउटै तरकारी अचार चाहिँ चाहिन्छ। 10वटा तरकारी आज आमामा कतिवटा भयो। दाजुलाई चाहिँ फेरि पुरै चाहिन्छ कि तरकारी धेरै है दाजु। आज त नुहाएर के हो, सेउसी सेउसी देख्दैछु त।
मलाई ननानी म स्याउसी नै छुइनँ।
हो,
के
मासु हाल्नु न, कस्तो मिठो भएको छ।
पर्लै मिठो
फल मासु हालिदिएको हाल्नु है।
मेरो बहिनी चाहिँ पानी खानुहुन्न खास गरी, तै पनि राखिदिएको छु आज चाहिँ।
म कोही बेलामा फेरि फुस्किहाल्यो भने त फुस्किहाल्यो
अब त्यसो नभन्नु, मलाई यहाँ फेरि भात खाँदैछु।
हो। कस्तो मिठो भएको दामी। आज चाहिँ यहाँ कपाल पनि बाङ्गो पारेर
राम्रो मान्छेले पकाएपछि खाना नि मिठो हुन्छ कि,
हो। कस्तो अरे?
राम्री मान्छेले पकाएपछि खाना नि मिठो हुन्छ कि।
परलाई राम्रो छ होइन? तपाईँ चाहिँ बरु परलाई ह्यान्डसम हो दाजु, कसम भनेको लास्ट ह्यान्डसम।
त्यसो त
को होला है?
50 वर्ष नि यति गर्नु भने ठिकै हो। मेरो खण्डमा वनस्थली ढुङ्गे पाएको 2-3 मिनट सब पहेँलो भइसक्यो, भोलि नम्बर लिएर आएको छु।
निङ्रो आज कम्ती खोजेन है हो? साह्रो निङ्रो र बङ्गुरको मासुसँग माम खानु मन थियो आज मलाई।
खास अलिक सिजन पनि होइन नि त, कहाँ कहाँबाट आयो कि अलिअलि
तपाईँले कुरा गरेर नि अस्ति नै आफूलाई त फेरि कुरा गरेर कि पुरा खानु मन लाग्छ, तर रायोको साग क्या मजाको ल्याउनु भएछ कि फतक्क भएको क्या बङ्गुरको मासुमा।
है।
यो वाउ, यसरी च्याप्प समाउने
भात चाहिँ धेरै नै भएछ नि यहाँ
हो। यो झोला
छ।
यसरी हालिदिन्छु ल।
म त यसरी यति खान मनपर्छ कि धेरै झोल मन पर्दैन। ल बाबा, अहिले म चाहियो भने हालेर खान्छु।
मासु तान्नु, मासु हाल्नु है, यहीँ हाल्नु है आफै।
हस् हस्,
हाल्नु त हाल्नु है, मिठो भयो।
बडै मिठो। तिमीलाई यो मध्येमा के मन पर्यो?
डल्लेको पेस्ट मलाई सबै मन पर्यो,
मलाई सबै मन पर्यो।
तर मलाई चाहिँ सबै मिठो लाग्यो।
एक काँक्राको खल्पी भन्छ होइन, खल्पी भन्छ है, त्यो पनि पर्लै मिठो लाग्छ मलाई।
काँक्राको खल्पी हालेको छु नि त मैले अस्ति नै, अस्ति भन्दा पनि निकै भयो के अरे। कहिले काहीँ हर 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 हुन्छ क्या, अमिलो खानु मन लाग्छ। के भएको दाजु?
अमिलो खान मन लाग्ने, पिरो खान मन लाग्ने, जे पनि खान मन लाग्ने।
मन लाग्छ र त्यसरी।
तिमीले धेरै माया गर्छ एउटा मेरो अमेरिकामा बहिनी हो, रैली बहिनी, युकेमा आशा गुरुङ बहिनी छ त्यहाँ हो युकेमा। अनि मेरो दार्जिलिङको दिवान भाइले मेसेज गरिरहनुहुन्छ, आफूलाई रिप्लाई गर्न आउँदैन राम्रोसँग। बुहारी छोरा भाइ सबैले माया गर्छ कि मलाई।
हो, राम्रो नि माया गरेर।
यो पिर भयो।
कस्तो मिठो भएको डल्लेको पेस्ट। अब भेन्डासँग है सागसँग खाइसकेँ।
अब यो
बैगुन र आलु के, बैगुन र आलु बनाएको।
किन यो भ्यान्डालाई बैगुन भने?
हाम्रोतिर बैगुन भन्छ त तराई मधेसतिर हो।
इन्डियामा पनि भन्छ त्यसो भन्छ।
अब सानैदेखिको जे सुने त्यही के, बैगुन है बैगुन।
अनि मसुरा भन्छन्, कोहीले सोयाबिन भन्दो रहेछन्,
हाम्रोतिर चाहिँ उयो भन्छ
के
सोयाबिन भन्छ के अरे, के के पो भन्छ बिर्स्यो एकछिन। न्युटेला, न्युटेला।
न्युटेला। ठाउँ ठाउँको हुन्छ है। हाम्रो चाहिँ आलु र मसेर भनेपछि हाम्रो गाउँमा पर्लै खाने क्या।
मिठो हुन्छ है, मलाई पनि मनपर्छ।
सबै थोक मिठो भएको है, यो नमिठो
म त हाल्दैन, एउटा खानु लास्ट, एउटा खानु
चाहियो भने आफै हाल्छु। साग नहाल्दैन म।
हो। साग खानु है, त्यो छेउछेउतिर नगर्नु है, साग कति मिठो भएको छ अहिले।
ल ल हाल्दिनँ नि, फाल्दा त धेरै भइसक्यो कि भात पनि भातै धेरै भएछ कि
साग चाहिँ नफाल्नु है, कस्तो मिठो छ। खानेकुरा जहिले त्यसो भन्नु हुँदैन है, खानुपर्छ बिस्तारै भने।
होइन। हो तिमीलाई के चाहियो?
चाहिएको त डल्लेको पेट थियो, अब होस् हात धोएर लिएर आउनुपर्छ होस्। अब भयो भयो भयो, पर्दैन, हात नधुनु, छोडिदिनु छोडिदिनु के भयो, म यही मुलाको अचार खान्छु।
कति बेर लाग्छ म ल्याउँछु।
आहा कस्तो मिठो भएको बुङ्गुरको मासु यो,
साग हालेपछि मिठो लाग्छ क्या काहीँ मलाई चाहिँ।
मलाई त नहाले पनि मिठो लाग्छ।
हो साग हालेको झन् परलाई मनपर्छ कि सागले बोसो सबै काटेको हुन्छ होइन, राम्रो पनि गर्छ कि। सरी घन्टा कति मिठो लाग्यो नि।
हो है। हाम्रो चाहिँ अचार राख्ने ऱ्याकहरू अनि सानो एउटा जस यो काम गर्ने सानो हब क्या, त्यहीँ बनाउने भनेको।
ए
बिचरा नाप्नु आउनेहरूलाई पनि भोक लागेको जस्तै छ है, उहाँहरूलाई टेन्सन भयो। माम पुग्छ दिनु पर्ला हौ नि, सोधेको है, सोध्नु चाहिँ अघि उहाँले।
मैले पनि सोधेको बनाएर आहा भन्नुभयो।
यो नाप्ने पनि छोरी मान्छे नै हुनुहुन्छ अनि सिप होइन, छोरा न छोरी सिप भनेको क्या, काम गरेर खानुपर्छ क्या है।
अन्त यस्तो सँग खान पर्छ हामीलाई है।
अनि अब मस्तसँगले खानेहरू हेर्नु, अर्काको बात पनि नगर्ने, पिटिक्कै रिस पो उठेर आउँछ है।
यस्तो राम्रो मान्छे रिसायो भने कस्तो पेट त हुँदैन।
हो भने
तिमी छिटो म छिटो त।
आज पनि धेरै खाएँ भात, मैले भात धेरै नै हालेको रहेछु नि, प्लेट सानोदेखि नै, तर कस्तो जाँदो रहेछ नि त।
अनि यो गइरह नि त
पर्लै मिठो भयो।
जेन्सनको बिहे गर्ने बेला भइसक्यो, बुद्धि पनि एउटै छैन।
नगराउनै के हुनु र त्यस्तो। तपाईँ साँच्चै यहाँको पानीले कालो हुन्छ अरे? कालो हुँदैन र यहाँको पानीले, पानी पनि गोरो र कालो हुन्छ र दाजु?
हुन्छ कि मलाई फेरि यस्तो हुन्छ यहाँ भने ऊ हुन्छ कालो कालो हुन्छ कि यहाँ यस्तो भयो नि त फेरि घामतिर निस्किरहन्छ होइन, उता अलिक गुमुक्क परेको ठाउँ हुन्छ, अनि त्यही भएर भने
हो र, त्यही भएर होला है। हामी त दिनभरि घाममै हो काम। अब चाहिँ टर्च लाउँदैछौँ।
तिमी त राम्री मान्छे यसरी भइहाल्यो नि
तेरिका त्यस्तो होइन,
होइन नि, त्यो छाला सेतो भएर फुर्कियो होला क्या। नहाँस न सर्क्यो भने अहिले फेरि म भन्छु नि
त्यस्तो होइन कि दाजु। सकियो अब टोक्री खाली,
कति दिनमा पुर्याउँछु भनेर फुटाएको बट्टो हेर्नु त। अब एकछिनपछि अहिले अर्को नि हाल्ने होला हो।
एकछिन गफ लडाउने कि भयो भयो
अब तिमी खाइसक्यो, खाँदै छौ त।
हो। मलाई नत्र मलाई मकै हालिदिनु भनेर क्या, उता मकै छ क्या भुटेको।
आमा हप्ताकाले भन्छ मान्छेले अहिले यत्रो भात मासु यत्रो अचार बिचार खाएर भुटियामा खानुहुन्न, खाएन भने दिउँसोतिर खायो क्या। फेरि मैले रिस गरेँ होइन कि अब भर्खर अहिले यत्रो खाइसक्यो नि, मकै खाएपछि के हुन्छ हालत भन्नु त। ओभरडोज भएर अहिले हस्पिटल लानु पऱ्यो भने
यो बोसो चाहिँ सकिनँ खानलाई।
अब यो खाऊ नि त्यति नखाला, अहिले मलाई हाल्दै भयो भने नि त
मलाई गुरुङ सरलाई खुवाइदिन्छु क्या अहिले मायाले।
हो, बोलाएर खुवाइदिइहाल्नु पर्छ। हेर्नु
गुरुङ सरले अघि टन्नै खाइसक्यो नि त म्याम, उहाँ चाहिँ बाहिर हुनुहुन्छ ट्रस्टको अफिसको सर र म्यामसँग।
मान्छेहरू आयो नि त, ए बात झरेको छोड त, कहाँ हाल्थ्यो माथि उठिसकेको छ। अचार हाल्छ कि अनि खालि अस्ति नै ढुङ्ग्रो बनाउँथ्यो नि, छोड्यो
आज नबनाएको
ढुङ्ग्रो पनि रुच्ने साथी मकै त नहाल, अहिले नहाल के हुँदैन,
अलिकति यति 3-4 वटा हालिदिउँ न। हो त त्यहीँ छ, त्यहीँ छ, ऊ दिन्न हो त म हालिहाल्छु नि, किन हात धुनु पऱ्यो र?
हात धुन्छ नि म
फेरि बेसी नहुने।
है।
यो मकै कस्तो मिठो क्या,
अब लगाएर यस्तो उसले पनि नहाल भनेर के लायो नि यहाँ।
हेर्नु त लाग्यो। बिउरा चाहिँ खासै होइन क्या तपाईँको त,
अनि त्यो अहिले थाहा झर चाहिँ मेरो बिहे नभए भन्छ, कस्तो रिस उठ्ने कि घरिघरि त हो भन्ने। अहिले यत्रो भात खाएर मकै पनि खान पर्ने छैन, अनि त्यहाँबाट त पर्दै गाह्रो गरेर धुने होइन के होइन के भन्छ
सबै अघि भर्खर लगाएको लुङ्गीमा सबै लाग्यो यो सबै लाग्यो भने अघि भर्खर नुहाएको नुहाएँ म बिहानै नुहाएको, जिउ चाहिँ हिजो नुहाएँ, टाउको चाहिँ अघि नुहाएको क्या।
नयाँ। ए म त टाउको चाहिँ हिँड्दैन, बिहान चाहिँ जिउ चाहिँ
सुकुटी बनाएको दिन नुहाउँछ क्या, त्यो सुकुटी बनाएको दिन त सिक सिक लाग्छ।
अहिले पछि नुहाउँदिनँ, चिउरा नि हाल्थेँ अलिकति, के चाहिँ खान्थेँ यो
यत्तिकै चाख्नु न हजुर पनि दिनु।
अबेलो भयो। ल न सर्केर गुराँस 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 गुराँस
यो टाउको देखेन भनेर गन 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 गरेर अनि टाउको देखाइदिएको,
हो त नि। अनि टाउको यति मात्रै अनि त्यो खाना खाने देख्ने कि उसको उपचार
उठाइदिएको।
हो, यत्तिकै बनाउनुपर्छ क्या म यहाँ।
मकै खानु थोरै।
अह अब लु भयो, मलाई ऊ चाहिँ गर्नु पऱ्यो के अरे, तिमीलाई के चाहिन्छ चाहिँ म हालिदिन्छु। त्यो मकैसित खानु त्यो एउटा मासु किन खाने त नि।
कस्तो मिठो भएको यो थालमा आज माम कसम भनेको।
थाहा चाहिँ गहिरो गहिरो किन्छु कि राम्रो राम्रो, तर त्यस्तो महँगो खालको नि होइन है, 300को दुईवटा हो।
म अर्जुन दाइकोमा गयो भने प्रायः यस्तैमा खान्छु माम है।
मैले चार थाला खानु म यहाँ भन्छु झर्के थाला,
म त झर्को थाल भन्दा झर्के भन्दा पनि त्यो काँसाको थाल भन्छ होइन, त्यसलाई खास झर्के किन भनेको?
झर्क्यो भने त्यो त्यसरी झर्दाखेरि झङ्ग झर्किने भएर कि आवाज आउने भएर
ए हो
त्यो थाल झऱ्यो भने कति बेरसम्म आवाज आउँछ। र अनि खास हाम्रो गाउँमा त चरसकै थाल काँसको थाल भन्छ, उतैको मान्छेले भन्ने कि पूर्वकै मान्छेले झर्के
हो, तपाईँहरूकोतिर चाहिँ
चरे थाल, चरसको थाल भन्छ कि चरस थाल भन्छ।
चरेस थाल।
अझ गुन्द्रुकको अचार, गुन्द्रुकको अचार भइदियो मकैमा कस्तो मिठो हुन्छ नि थाहा।
क्या मजा। मलाई गुन्द्रुकको अचार चाहिँ फेरि यो हाम्रै ल्याएको गुन्द्रुक हुन्छ नि, यस्तो यो सुकाएको ड्राई गुन्द्रुकको मन पर्दैन अचार, उयो क्या आलो गुन्द्रुक हुन्छ नि, हो त्यस्तो मात्रै रत्तै भएर म प्रायः खाँदिनँ गुन्द्रुकको अचार बनाएर खाँदिनँ।
आलो गुन्द्रुक है।
मलाई यस्तो खालको मन पर्दैन। आलो गुन्द्रुक ठ्याकठ्याक्कै निकालेर लिएको चटचटी काटेर दामी लसुन
अस्तिको गुन्द्रुकको झोल कहिल्यै बिर्सिन्न म, अस्तिको आलु गुन्द्रुको पर्लै फेरि मैले घरमा पनि लिएर गएर त्यही खाएको,
हो है। मैले पठाइदिएको थिएँ उहाँलाई गुन्द्रुक र आलु, दामी भएको छ।
मासु पनि लाथी खसेको
अब म बाहिर जाने बित्तिकै बेहोस हुन्छ, कति पैसा भनेछ त्यो ट्रस्टको।
किन
अब कति पैसा भनेछ, यति म ढलेँ भने बारीतिर फ्यालिदिनु ल मलाई उठाएर।
एम्बुलेन्समा हालेर लान्छु नि, एम्बुलेन्समा आउँछ नि उहीँ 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 गर्छ।
केमा
पैसामा त फेरि यस्तै हो नि मेरो बहिनी, ठाउँमा गर्नुपर्छ होइन, खानापिनालाई खर्चलाई ऊ हो कि अनि
गर्नुपर्छ ठाउँमा हो नि। खानु र घुम्नु हिँड्नुमा आफूलाई लाउनुमा छैन, फोकटेको त्यो खर्च चाहिँ म कहिले गर्दिनँ।
गर्दैन गर्दैन मेरो बहिनी। अहिले चेत्यो फेरि है, चेत्न चाहिँ पहिला त गर्नुहुन्थ्यो हामी,
टाइम र समयमा।
टाइम समय आउँदो रहेछ, घुमी घुमी गीत भन्थेँ कि कालो ठेकी काली काठको रातो ठेकीदारको, घुमेर फेरि आउँछ जोबन सबै एकै बारको, सबै एकै बारको भन्थेँ कि गीत भन्दा। 16 वर्ष गइसक्यो मेरा अब फेरि आउँदैन घुमेर, 16 वर्ष गइसक्यो मेरा अब फेरि आउँदैन घुमेर। यो भाकाले गीत भन्थ्यो हाम्रो सानो सानो।
बल्ल खाउँछ।
केही चाहिन्छ भने भन है, बाँकी नराख होइन, बाँकी राख्नुहुन्न, मनको इच्छा मार्नुहुन्न हो, मनको इच्छा नमार।
भयो
यति बेसी भयो। ए फेरि उहाँ फ्रिजमा राखेर खानुहुन्न, कहिल्यै खानुहुन्न फ्रिजमा राखेर है, खाँदैन त
भयो तर्स्यो म त चाहिँ। मलाई फ्रिजमा राखेको टेस्टै लाग्दैन कि, खाँदिनँ म।
हो, खाँदैन उसले बासी।
बाहिर राख्छु, बेलुका खाइहाल्यो भने खाइहाल्यो त्यो होइन, न त फ्रिजमा बाध्यताले राख्नुपर्छ नि त। अनि गुरुङ सरहरूले खानुहुन्छ क्या।
सोझो गुरुङ सरलाई चाहिँ जम्मै बासी खानिदिने फेरि। गुरुङ सर सोझो हुनुहुन्छ कि बिचरा, अनि खाइदिनु भने खेर जान्छ नि त। अनि त्यही भएर म त कहिले कहिले बोकेर लिएर जान्छु, आफूलाई बनाउनु नि अल्छी लाग्छ, कति बासी खानिदिनु गुरुङ सरलाई भनेर।
नगराउनै मैले त्यस्तो नभने, म दिन्छु र।
दिन्न। अनि अरू कसले खान्छ त सबै। साँच्ची एउटा कुरा बिर्सिने मैले है, खुद्दीको अचार खानलाई हो र, राम्रो भएछ।
के भन्नु त, अघि मैले खाइदिएँ हिजो बेलुका। हिजो बेलुका खाइदिएँ मैले, हिजो बेलुका तपाईँलाई राखिदिन्छु भनेर चाहिँ राखेको थिएँ। त्यस्तो चाहिँ रुच्ने हेर्नु के भएको होला है।
ए अचार चाहिँ नरुच्ने होला सायद, मासु सासु यताउति कहिले कहिले खान्छ, अरू तरकारी सरकारी यताउति दरवाजा चाहिँ फ्रिजमा राखेर हो र त फालिदिनु न भनिहाल्छ।
आयो छ माइकल सुताले नै खाँदैन भनेपछि कस्तो होला अचारको कुरा।
अनि माइकल सुतले पनि नखाएको कुरा अनि सोझो विजयले दिन्छ नि होइन त, कस्तो रिस उठ्छ मलाई त। अनि कहिले कहिले त नजिक भए भुतालिदिनु जस्तो लाग्छ, आएन अब भुताले चाहिँ छैन। ल के कस्तो लाग्छ हाम्रो भिडियो हजुरहरूले राम्रोसँग भन्नु, राम्रोसँग हेरिदिनु होला, धेरै माया गरिदिनु होला बिएम फ्यामिली भाइसलाई, यसरी माया गर्नु सबै सधैँभरि।
माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला।
अनि राम्रो भन्नेलाई नि झन् एकदमै धेरै माया हृदयदेखिको माया एकदम धन्यवाद, नराम्रै भन्नेलाई पनि झन् धेरै धेरै माया र धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब के के भन्नुहुन्छ भन्नुमा मनमा लागेको कुरा इच्छा नमान्नु भन्नु होला हजुरहरूले पनि।
तपाईँलाई एकजनाले मधु दाईको घरको खाना मिठो लाग्यो कि कहाँनिरको घरको खाना मिठो लाग्यो के सोधे होला त्यस्तो है?
त्यो खाना पनि मिठो र नमिठो भन्ने मलाई जे भए नि हुन्छ होइन। जमानामा ढिँडो खाँदैन थिएँ मैले पहिला पहिला, अहिले ढिँडो नि खाइहाल्छु, गुन्द्रुक खाँदैन थिएँ गुन्द्रुक नि खाइहाल्छु।
हो, सोध्ने क्वेसन नै होइन नि त्यस्तो।
अझै पनि एउटा के भने फर्सी चाहिँ आफैले देखेर म त्यहाँ टनेलातिर अब आफ्नै गाउँतिर भयो भने मात्रै, अहिले पनि त्यो विकासे फर्सी त्यो हाइब्रिड फर्सीहरूमा मलाई त्यति चिज लाग्दैन, म खान्न। मलाई त्यो यो मनमा पनि सागबाट लिएर सब खानेकुरामा मलाई केही छैन मनमा पनि भन्ने। अब मधु भाइले पनि त्यही तेल मसला हालेर बनाउने हो, भातै पकाएर त्यही खाने हो, मेरो काइली बहिनीले पनि त्यही हालेर बनाउने हो। अब त्यो कुनै कुनै कुरामा फरक पर्ला पनि त्यो भन्न हुँदैन के, तैँले खाना खाइस् तैँले खाइस् भने 5 औँला मुखमा हालेर खाएपछि मलाई पुग्यो, मलाई भयो भन्नुपर्छ कि होइन।
हो
अब कुनै कुनै दिन आफू भान्सी भएको भने भाँडामा कम्ती होला, तर अरू खाने मान्छेले तपाईँलाई पुग्यो भन्दा मलाई पुग्यो भनेर खाएको कति राम्रो भयो, मलाई त हात मात्रै चाटेर बसे पनि म त्यतिमै इनफ, मलाई त्यत्तिकै राम्रो हुन्छ कि, त्यस्तो भन्नुपर्छ कि भन्दै
हजुर, किन ल आजको के कस्तो लाग्छ भनिदिनु होला।
यस्तो गरेर हल्लिँदैन यसरी कभर कसरी फाल्नु आउँछ ए
Bye bye, thousand love, उडी उडी चुप्पा
कडर लभ उडी उडी चुप्प I love you है, भित्रै मनदेखिको के अरे कसरी ओ यस्तो गर्नु पऱ्यो, म त त्यति जान्दिनँ उठी।
सेल्सी किस पनि है त। ल उठ्नु।
हस्।